फेरि थाम्न सकिँदैन नि त यो त मामा। मासाले कति साह्रो अप्ठ्यारो बाटो साला। लगायत यस्तो हिलोमा फस्यो बेलुका गाउँ पुग्ने बेलामा। हेलो गाइज, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। आज पनि फाइनल्ली भ्लग स्टार्ट भइसकेको छ यो नयाँ ग्यारेजबाट। सो आज चाहिँ हाम्रो यात्रा हुनेवाला छ ताप्लेजुङ बजारबाट चाहिँ गाउँसम्मको यात्रा छ। त्यही हो, अस्तिको भ्लगमा हामीले फिदिमबाट चाहिँ सुपर बाइक ल्याएको थियौँ। त्यो बाइकलाई चाहिँ आज हामी पुर्याउँछौँ। तर त्यो बाइक चाहिँ आज कसले चलाउँदै हुनुहुन्छ भन्दाखेरि हाम्रो मामाले चलाउँदै हुनुहुन्छ, भर्खर सिक्दै हुनुहुन्छ। उहाँलाई म सिकाउँदै सिकाउँदै डोर्याउँदै गाउँतिर पुर्याउने छु है। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। आज फ्राइडे मात्र भ्लगिङहरू गर्न भ्याइन्छ है। सो तपाईँहरूलाई थाहा नै होला जो जसले हेर्दै हुनुहुन्छ हाम्रो भ्लग भने। सो गाइज है, let's see आजको भ्लग के कस्तो हुन्छ। अफरोडिङ हुनेवाला छ। मैले हिमालयन लाने छु अनि त्यही हो बसन्ती लाने छु सुपर बाइक है। सो let's see guys है। हाम्रो बाइक चाहिँ यहाँनिर छ। आम्मा टिलिक्क टल्केको रहेछ, ल दामी छ है। अनि मेरो अर्को हिमालयन चाहिँ ऊ यहाँनिर छ। सो यो चाहिँ अब मामाले चलाउनुहुन्छ भने मैले हिमालयन चलाउने हो अनि जाने हो। आजको यात्रा हाम्रो बवाल हुनेवाला छ। सो यो चाहिँ अब हेलमेट रेडी भइसक्यो गोप्रोलाई लगाएर। सो अब हामी मस्तसँगले अफरोडिङ पेल्ने हो गाइज है। अब भ्लग के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेर्नु होला, लाइक गरिदिनु होला है। ओके गाइज, फाइनली अब चाहिँ हाम्रो यात्रा सुरु हुन लागेको छ। हाम्रो मामा हुनुहुन्छ यहाँनिर, यहाँनिर छ बाइक है।
अहिले जाँदा लग्ने तेल हालेर आउने।
सो अब हामी बाइकमा सबैभन्दा पहिला तेल लाउँछौँ है यो बाइकमा टक्कसँगले। आजको भ्लग के कस्तो लाग्छ गाइज कमेन्ट गरिदिनु होला कृपया। सो हामी सिधै अब ओइट मामालाई राखेर जाने हो। मामा, सो यो बाइक पुर्याउनु छ हामीले गाउँमा। सो वेट ब्रेक त अनि माकुरी कस्तो बवाल लाग्छ त हौ। यस्तो आज बजारहरू चाहिँ एकदमै बन्द छ है। 1000को तेल लगाएर लाने हो। सो हाम्रो भ्लग आजको बवाल हुनेवाला छ। अरू कुरा त्यति नै हो, धेरै कुरा नगरौँ होला। सो ताप्लेजुङ जिल्ला है, झ्यापझुप आज बन्द छ भन्नुपर्दा। ओइ तानेन, ए ठुलो गियरमा रहेछ नि त बाबु। सो पेट्रोल लाउन जाँदैछु। पेट्रोल ग्याप्प लगाएपछि ट्याक्कसँगले लाग्दिने हो गाउँतिर। अनि हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है। तोकमे डाँडा ट्याक्कसँगले मान्छे छेउ भित्ता आनन्द तरिकाले घाम तापेर बसिरहेछ। ओभर धेरै जाडो छ नि त ताप्लेजुङतिर, अब हिउँ पर्ने बेला हो नि त। ओ my God, पछाडिको ब्रेक त अनि माकुरी ठाउँ को ठाउँ लाग्दो रहेछ त हौ।
कडा छ
यस्तोले त माकुरी मारेर छोड्छ नि, लडाउँछ पो त।
त्यस्तोले हो नि इमर्जेन्सीमा त होइन।
हो ओइ माकुरी, मलाई पो कुदाउनु आउँदैन कि यो बाइक पो कुद्न जान्दैन रे।
त्यो ठुलो बाइक कुदाएर त सानोहरू बर्सिन्छ नि त।
ओके, अब यो तेल ट्याक्कसँगले यो 1000 रुपियाँको अस्ति फिदिममा लगाएको, अब 1000 रुपियाँको लाउँदाखेरि निकै पुग्छ। भोलि पर्सि फेरि म 1000को पठाइदिन्छु केटाहरूलाई। लु यहाँ 1000को ठेम्साइदिउँ न, यत्तिको लाउनुपर्छ मामा यसलाई होइन, अनि पत्तै घुम्छ। अब 1000 रुपियाँको यहाँ तेल लाउँदैछु। बिल ल्याइदिए भन्दै थियो केटाहरूले, अब बिल यही भिडियो। 1000को तेल टक्क लगाइदिनुहोस् त हामीलाई।
लु 350 ल।
पैसा लिनुहोस्।
हस्।
ल।
लाउँदाखेरि कति 6 लिटर झन्डै जान्छ?
5.94 जान्छ।
ओके,
5.95 आइरहेको हुन्छ।
5 झन्डै 6 लिटर नि हौ, 95। ल
कति?
पछाडि वेट,
हजुर, गाडी पसेको थिएन दाइ, हेरेको थिएन। त्यो उयो हावासावा त्यो भरियो कि।
ल बाइक त हामी आइपुग्यौँ जेलमा त, अनि धेरै पो आयो त। ल गाइस फाइनली अब हामी चाहिँ है अब गाउँतिरको यात्रा यति दामी हुन्छ कि गाइस भिडियो हेर्नु होला। अब म हिमालयन बाइकमा जान्छु, मामाले कुदाउनुहुन्छ हाम्रो बसन्ती, हाम्रो सुपर बाइक। सो हिमालयनमा अफरोडिङ आज मस्त पेल्नु पर्ने हुन्छ। हुन त धेरैचोटि मैले भ्लगमा देखाइराखेको हाम्रो जिल्ला, हाम्रो ठाउँहरू, तर पनि आज पनि मैले भिन्न टाइपले ट्याक्कसँगले हाम्रो अफरोडिङ फक्ताङलुङ गाउँपालिका वडा नम्बर 3 लिङखिम है सम्मको यात्रा रहनेछ मेरो। मोटो भ्लगिङ आउँछ अब प्रथम भ्लगमा एकदम धेरै मोटो भ्लगिङ ल्याउने निर्णय गरिरहेको छु मैले। जतिखेर त म भ्याउँदिनँ, तर भ्याएको बेला चाहिँ मैले मस्त मोटो भ्लगिङ ल्याउने हो गाइज है। मेरो चाहिँ गोप्रोमा समस्या आयो, सो गोप्रो मैले मेरो गोप्रोमा चाहिँ खासै माइक एड गर्न मिल्दैन। योमा चाहिँ मैले भाइको दिनेशको गोप्रो युज गरिरहेको छु अहिले। अब म लगभग अलिक महिना लाग्छ होला डिजेआईको ओस्मो क्यामेरा किन्दैछु म, किन भन्दा यो गोप्रो क्यामेराले अलिक मलाई धोका दियो। यहाँनिर फेरि गाडीले कस्तो हो, माथिको पनि आउँछ तलको पनि आउँछ, दुइटै घुम्दैन त। त्यही हो, अलिक धेरै नबोलौँ होला। ताप्लेजुङ जिल्लाको ठाउँहरूको एक्सप्लोर गर्ने जमर्को गरिरहेको छु है, भ्लगिङमा देखाउन खोजिरहेको छु। अनि मेरो अर्को एउटा निर्णय के छ भन्दाखेरि चाहिँ ओ वीरेन्द्र चोक है, हाम्रो वीरेन्द्र चोक एकदम धेरै भिड छ यहाँनिर। वीरेन्द्र चोक। सो अब म चाहिँ डाइरेक्ट लाग्ने, त्यही मैले एउटा निर्णय गर्दैछु भन्ने कुरो चाहिँ के हो भन्दाखेरि अब पदम भ्लगमा केही महिनापछि चाहिँ ड्रोन सुटहरू पनि देख्न सक्नुहुनेछ है। ड्रोन लिने जमर्को गर्दैछु मैले थोरै, अब त्यही हो पुँजीले गर्दाखेरि ड्रोन लिन सकेको छुइनँ, तर म केही समयपछि केही महिनापछि म एउटा ड्रोन लिँदैछु है। सो अनि विभिन्न ठाउँहरूको भ्लगहरू ल्याउने मैले ठुलो जमर्को गरिरहेको छु। ताप्लेजुङ जिल्लामा ओभरै धेरै घुम्ने ठाउँहरू छन्, ओभरै धेरै ठाउँहरू छन्, तर अलिकति यातायातको असुविधाले गर्दाखेरि त्यो गर्न पाइएको छैन, जान पाइएको छैन। राम्रो राम्रो ठाउँहरू लुकिरहेछन् है, मान्छे हिँडेर जानुपर्छ है। जस्तै अब फक्ताङलुङ गाउँपालिकामाथि सिङ्जेमा तालहरू भयो, उता अब मेकुवा खोला उतातिर लोदेनहरू भयो, यता काबिले साइडतिर तिम्बुङ पोखरीहरू भयो, अझ कति छ कति छ घुम्ने त है। हजुरहरूले सुन्दै हुनुहुन्छ होला ठाउँहरूको नाम त, तर त्यो ठाउँहरूलाई पनि मैले हाम्रो भ्लगमा चाहिँ समेट्ने कोसिस गर्नेछु आउँदा दिनहरूमा। ल हाम्रो यहाँनिर छ बाइक, हाम्रो मामाको यहाँ थोरै काम छ अरे। अब केही समयपछि हामी यहाँदेखि अफरोड लाग्छौँ, एकदम ढिलो जानुपर्छ हामी आज। हामी चाहिँ अफरोडतिर लाग्यो। अब गाउँ पुगिन्जेलसम्मको डेन्जर अफरोड छ, देख्न सक्नुहुनेछ। यो चाहिँ ठ्याक्कै टुक्रे पनि भर्खर सुरु हुँदैछ। यस्तो धेरै अफरोडिङ छ कि आज अफरोडिङ ट्राभल। पछाडि आउँदै हुनुहुन्छ हाम्रो मामाजी है, मैले पर्खिँदै पर्खिँदै लान्छु मामाजीलाई। ऊ यहाँ आउँदै हुनुहुन्छ, बबाल छ नि त। सो गाडी आउँदैछ, गाडी गाउँतिरको यात्रा सुरु भयो। निकै समयपछि जाँदैछु आज म चाहिँ गाउँ। मामाजीले खतरा कुदाउँदै हुनुहुन्छ, अगाडि देख्न सक्नुहुनेछ बाइक है। ट्याक्क अब हामी जाँदैछौँ, आनन्दले जाने हो हामी, बिस्तारो जाने। होसी फेरि यति होसी हुनुहुन्छ कि ओहो हो हो, कुरै छोडिदिउँ न, यति होसी के आनन्दले। के हो मामा? ए न्युटनमा? ए ल ठिक छ, आनन्दले जाने हो। 1 घन्टामा पुर्याउनु पर्छ मामा, 100को स्पिडमा हान्नुपर्छ मामा। बिस्तारो छोडौँ न क्लच। हो बिस्तारो हो, गुड गुड। ए कुदाउनुहुन्छ, खतरा कुदाउनुहुन्छ। तिन दिन सिकेर अनि यतिको कुदाउनु भनेको धेरै राम्रो हो नि त। 3 दिन सिकेर अब गाउँ लाँदै हुनुहुन्छ फेरि फक्थाङलुङ नगरपालिकाबाट देख्न सक्नुहुन्छ आनन्दले मस्तसँगले है। मामा भान्जो टक्कसँगले पछाडि चाहिँ बुइनी हुनुहुन्छ। सो हामी जाँदैछौँ, सुस्तरी सुस्तरी जाने हो, केही छैन। हिजो पनि हामी लास्टै घुमेको, हिजो हिँडेको बाटो पो त हो हामी त यहाँ त है मामा। एट खतरा हो। सो this is Tukre, Taplejung बजारको टुक्रे। सो यो चाहिँ ओभरै धेरै चलेको ठाउँ हो, योभन्दा अगाडि रोड नहुँदा चाहिँ, तर अहिले चाहिँ यो अलिक जेलमा परेको जिल्लाको बजार हो यो ताप्लेजुङ फुङलिङ नगरपालिकाको लास्ट जिल्ला। सो म अलिक अगाडि हिँड्नुपर्छ किन भन्दा मामालाई अलिक अप्ठ्यारो भयो। सो हाम्रो भ्लग के कस्तो लाग्छ कमेन्ट स्वरूप एउटा एउटा कमेन्ट छोड्नु होला है। हामी बिस्तारो जान्छौँ, म अगाडि हिँडेपछि चाहिँ मजाले फलो गर्नुहुन्छ उहाँले। हिजो पनि हामी यहाँनिर लास्ट हिँडेको नि त बेलुका राति है। सो भ्लग चाहिँ मैले सिकेको बनाइनँ किन भन्दा बेलुका मात्र हामी सिक्यौँ नि त। सो बेलुका सिक्दाखेरि चाहिँ अब क्यामेराको क्वालिटी राम्रो आउँदैन। सो त्यही भएर टुक्रे बजार लगभग सक्यो। अब टुक्रे बजार सक्ने बित्तिकै ताप्लेजुङको डेन्जर पहिरो हिरेवा पहिरो आउँछ, नामै हिरेवा पहिरो है, हाङदेवा पहिरोलाई हिरेवा पहिरो भन्छ। बिस्तारो जानुपर्ने हुन्छ आज हामी। ओके, सो हामी चाहिँ यो हिरेवा पहिरो पुग्यौँ, लगभग सुरु भयो, हिरेवा पहिरो सुरु भयो। अनि हामी चाहिँ यहाँनिर अब टक्क मामालाई होइन उकास्दै चढाउँदै लानुपर्ने हुन्छ। यहाँनिर स्टार्टै बन्द भयो भनेर भन्दै हुनुहुन्छ। मायाले मामा हाफ क्लचमा उकालो हुइँ त हानौँ मामा, हाफ क्लच थोरै क्लच लिने। अँ अरे हो र, यो भनेको मैले केटाहरूलाई।
त्यही त झ्यापझ्याप रोकिन्छ क्या,
लु त मामा, हो ल मामा, हो गयो। मामाले फिलिली हानेको हो नि यतिको त। ल यस्तो छ हाम्रो यात्रा आजको, बवाल हुँदैछ। हामी जाँदैछौँ, मामा अगाडि हुनुहुन्छ, आनन्दले जाँदै हुनुहुन्छ। ल यस्तो बाटो त लास्टै अप्ठ्यारो हो नि त ताप्लेजुङ जिल्लामा, के गर्नु यस्तै छ हाम्रो ठाउँ, हाम्रो गाउँ भने जस्तो छैन बाटो है, दुःखदायी तरिकाले चलाइरहेको छौँ हामीले, तर पनि ठिक छ, हामी सुस्तरी सुस्तरी जान्छौँ। यसरी के छ र जिन्दगीमा, केरेन्जोलाई आनन्दले गइछ नि त हौ। मामालाई म बाटो देखाउँछु नि हौ मामा। यहाँ यस्तो अप्ठ्यारो छ नि मामा यहाँ, तर मायाले आउने हो। सो म छेउ तल लान्न, यस्तरी यहाँबाट लान्छु। मलाई नै साह्रो पर्छ नि त यस्तोमा त, एउटा खुट्टा तिन चक्के बनाउने हो, एउटा खुट्टा चाहिँ टेक्ने हो, एउटा खुट्टाले चाहिँ उयो कन्ट्रोल गर्ने हो। ओके ल, अब यहाँनिर हाम्रो मामाजीलाई हेर्नुपर्ने हुन्छ मैले। ट्याक्क छुट्टी भएको? ए तिम्रो बहिनी हो, स्टार्टै हुँदैन है। हेटेरिका यो चाहिँ हेरिदेऊ न हौ साथी हो भनेको यार मैले।
आफै बन्द भयो क्या अहिले पनि।
लु त ला, खोइ त मामा। बसन्तीलाई गाउँ लगिँदैछ, गाउँ लगिँदैछ। ल यहाँदेखि फेरि मामाले कुदाउनुहुन्छ। यो तान्ने होइन, लु त्यो स्टार्ट गर्नु त एकछिन।
यस्तो हुँदा चाहिँ
हो बटार्नु, त्यो नबटारी स्टार्ट हुँदैन।
यो
यस्तरी यस्तो ए हो, धेरै भयो। अब यो त्यो नछोड्नु, त्यो पर बटार्नु, हुइँ हुइँ पारिराख्नुपर्छ कि। हो हुइँ हुइँ हो। अब हो यतिमा छोड्नु पर्यो, कुद्नु थालेपछि यो पुरै छोड्नु हुँदैन मामा। लु त त्यो बटार्नु हो, त्यो बटार्नु भएन नि, रेस चाहिन्छ उकालोमा।
उकालोमा चाहिँ
लु रेस दिनु हो, गयो। रेस चाहियो के हो यस्तो हो, रेस दिनु पर्यो उकालोमा मामा। होइट बवाल छ, दामी छ। ल हामी जाउँ। ल कहाँ पुगेर आउनुभयो? कस्तो गर्मी छ बे। ल फेरि ल ल मामा, ल ल ल ल हामी अगाडि जाँदैछौँ। यस्तो धुलो उठ्छ कि महाकडक्स। अफ गर्मी। यो भिडियो चाहिँ मामाको लागि नि, पछि 500को स्पिडमा कुदाएको बेला हेर्नुपर्छ हो मामा। ल आउँछ आउँछ हो, दामी आउँछ नि हो मामा याद त, कसो नआउला हो याद। बाटो अनि होइन मामा, 2 दिन सिकेर यतिको कुदाउने भनेको त जे होस् यो नेपालमा तपाईँ नै हो के मामा, रियल्ली हो। 2 दिन सिकेर यसरी हान्ने भनेको तपाईँ हो देशमा। ल यो चाहिँ मैले तपाईँलाई ठोकुवा हानिदिएँ। केटाहरू भरे आत्तिन्छन् नि केटाहरू, माथि पो आत्तिन्छन् त। यस्ता बजिया हो, यत्तिको त नि मामा तपाईँले हानेको हो मामा। म चाहिँ फेरि हजुर फिलिली त्यही त, म चाहिँ तेल बचाउमा हो, किन भन्दा अब बिस्तारै हिँड्नुपर्ने हुन्छ, त्यही भएर न्युटन लगाएर ओह्रालो लखर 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 कुदिरहेको छु। सो अब हामी यहाँनिर यसो चिसो चिसो खान्छौँ है, एनर्जी लस हुन्छ है, रेडबुल खानुपर्छ हामीलाई ट्याक्क, अनि त्यहाँदेखि सर्टसँगले जानुपर्छ। के कस्तो हुँदैछ है हाम्रो यात्रा, कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। ल यो हो गाईगुडे। आमा बोतलको घर रहेछ त हो यो त। लु बसौँ एकछिन, बोतलको घर रहेछ त लु, यो अचम्मको घर पो देखाए पर्यो त यो हाम्रो ठाउँ जाने मा त। ल बोतलको घर रहेछ यार यो, दुलो दुलो देखिँदैछ। मामा सिरी आउँदै हुनुहुन्छ। ल मामा एकछिन रेस्ट हान्ने हो, साह्रै छिटो आयौँ नि मामा हामी।
लाग्यो।
ल फाइनली हामी चाहिँ यहाँनिर टक्कसँगले रेडबुल खाँदैछौँ। एनर्जी पावर लसलाई चाहिँ हामी व्यवस्था गर्दैछौँ। हाम्रो मामाजीले खतरा 100को स्पिडमा हान्दै हुनुहुन्छ नि फेरि आज।
स्टार्ट गरौँ।
स्टार्ट गरौँ होइन, खाउँ। ल खाइदिने हो। यसले चाहिँ फेरि ठ्याक्कै पुर्याउँछ नि हौ। ल अब हामी एकछिन बस्छौँ अनि लागिहाल्ने हो।
बैदारी मुस्कान चोक ट्याक्कै मित्लो मोडतिर डिलसम्म अलिक समस्या छ।
चाहिँ हामी गाईगुडेदेखि ओह्रालो लाग्यौँ, चिया खाइयो, रेडबुल खाइयो, एनर्जी पावर बढाइयो। ल मामा है, मामा आउनुहोस् मामा। सो नाइस तरिकाले हामी अघि बढ्दैछौँ। अब चाहिँ ओह्रालो छ क्या, ट्याक्क ओह्रालो टर्निङ 2-4 टर्निङ छ, अनि बैदारी पुग्छौँ। अनि बैदारी पुगेपछि अनि तेर्सै तेर्सो छ। अनि अलिकति पारी एउटा खोला तर्नुपर्छ है, अनि त्यही छ खोला तार्ने हो। खोला तरिसकेपछि पारी अलिकति अप्ठ्यारो बाटो छ। अनि मितलुङ तेर्सो ओभर दामी छ बाटो, त्यसपछि सिस्नेमा ओभर खतम छ बाटो। त्यहाँदेखि अनि चाहिँ कृषि सडक आउँछ हाम्रो गाउँ जाने, त्यो अझ डेन्जर बाटो हुन्छ। यात्रा मरज भइरहेछ हाम्रो, होइन नि? ओह्रो आयो जस्तो छ। ए ठिकै होला मामा, अलिक आयो, अलिक लाताले हान्नु न, होइन? उतापट्टि हेर्नु है फेरि। हाङदेवाको ओह्रालोमा हामी मामा भान्जो अनि बहिनी। सो अब केही समयपछि हामी गाउँतिर पुग्छौँ। मामालाई गाइड गर्दै म लाँदैछु, मजाले कुदाउँदै हुनुहुन्छ। बेला मौका अब ढल्किने भन्ने कुरो त भइहाल्छ नि है। ल हामी ठ्याक्कै यो बैदारे खोलाको छेउमा आइयो, यहाँनिर आउँदै हुनुहुन्छ मामा। सो अब लगभग 5 बजीतिर चाहिँ हामी पुग्छौँ कि क्या अरे। अनि आनन्दले गइँदैछ। सिक्ने मान्छे है, यति दामी कुदाइराख्नु भएको छ कि होइन, यत्तिको कुदाउनु त not a joke के। तिनचोटि सिक्नुभएको, 3 दिन भनौँ न, दिउँसोभरि पनि होइन, बेलुका त्यो एक डेढ घन्टा, एक डेढ घन्टा सिक्नुभएको। तर साइकल चाहिँ अलिअलि कुदाउनुहुन्थ्यो पहिल्यै, त्यही भएर पनि एकदम सजिलो भयो। यहाँनिर बटार्दै हुनुहुन्छ मामा, के हुँदैछ मामा? गाह्रो छ नि बाटो, गाह्रो छ नि हो, बाटो सकिएको छ नि मामा। ल गयो। ल कस्तो डेन्जर बाटो रहेछ यहाँ चाहिँ, बिस्तारो यसरी हाल्नुपर्छ मामा। अनि म चाहिँ ट्रिक पनि सिकाउँदैछु म मामालाई। सो हामी चाहिँ निक्ल्यौँ है। ओइट ल यस्तो अप्ठ्यारो छ नि बाटो, महाकडक यो बाटो चाहिँ कहिले बनाउँछ हो, यत्रो महँगो महँगो ट्याक्स तिर्नुपर्छ, बाटो बनाउँदैन। उफ लास्ट थकाइ भयो। म जान्छु होला लिनु गीता ए रूपा। ल अब मैले अर्को बाइक ल्याउँछु टक्क, मामालाई अलिक गाह्रो पर्न सक्छ। ल अरे ला ओइट ल अब टक्क म जान्छु। बसन्तीलाई मैले लानुपर्छ, यो अप्ठ्यारो बाटो छ। सो यहाँ निकालिदिँदैछु मैले ट्याक्क। ल निस्क्यो। गाडी सानो गाडी छ नि त, सानो त फुतफुत निस्किहाल्छ, ठुलो हेभी हाम्रो बाइक चाहिँ ओभर साह्रो हुन्छ कि निकाल्नलाई। म निकालेर लान्छु तल, आच तल तेर्सोसम्म निकाल्छु। ओ डेन्जर पो छ त, चिप्लेर पो जानु खोज्छ त हौ बाइक त यार। आच ओठ माक्री फिलिली कुद्छ नि बाइक त साला। ओठ यस्तो कुद्छ यो बाइक यार, सानो कुद्दैन यार, अचम्म हुने गरी कुद्छ यार। हट ल गले यार, यस्तो थकाइ हुन्छ कि फेरि त्यो अफरोड ठाउँमा कुदाउँदा दामी छ। ल अब मेरो बाइक ल्याउनु जान्छु है। आयो, यो चाहिँ हाङदेवा खोला भन्छ, अलिक अप्ठ्यारो बाटो छ यहाँ चाहिँ। सो यस्तो तरिकाले तार्नुपर्ने हुन्छ, अलिक माथि लानुपर्ने हुन्छ मैले। ओट ल यहाँनिर राख्नुपर्ने हुन्छ अलिक तेर्सोमा।
छ नि हो बाइकले त।
ल
हामी चाहिँ मितलुङ पुगेको अवस्था। सो हामी अलिकति ढिलो भयौँ है, किन भन्दा अलिकति ढिलै छौँ हामी, बिस्तारो हामी जाँदैछौँ होइन। घाम अस्ताउने बेला भइसक्यो। हाम्रो गाउँ चाहिँ उति मासतिर हो, तर पनि अब बाटोले गर्दाखेरि अलिकति ढिलै पुगिन्छ है। ओभर धेरै खत्तम बाटो छ, सो त्यही भएर पनि हामीलाई अलिकति टाइम लाग्छ। यो चाहिँ मितलुङ है, टक्क मितलुङको भिडियो त तपाईँहरूले धेरै देख्नु भयो होला होइन मेरै भ्लगमा। सो आज पनि मितलुङ देखाउँदैछु म। यहाँ हिलो भएछ अलिक त, ट्र्याक्टर आउँदैछ, ओठ गोलिया लिएर ट्र्याक्टर आउँदैछ। सो बिस्तारो जानुपर्छ हामी। राजेन्द्र मामा पछाडि आउँदै हुनुहुन्छ। सो कहाँ पुग्नुभयो, पर आउँदै हुनुहुन्छ। कस्तो पानी लगाएको बाटोमा। हाइड्रो पावर है, यस्तो काम गर्दैछ सानेमा हाइड्रो पावरले। अब हाम्रोमा के चाहिँ हुनु पर्यो भने नेपालमा ओभरै धेरै हाइड्रो पावरहरू निक्लिरहेछ, उत्पादन भइरहेछ बिजुलीहरू। अहिले चाहिँ बङ्गलादेश, इन्डिया कता कता बेच्न थालेको छ बत्तीहरू। सो अब हामीले के गर्नुपर्छ भने नेपाल सरकारले ग्यास हटाइदिने हो के टक्कसँगले। अब इलेक्ट्रिक चुल्हाहरू टक्कसँगले है बाट बिजुलीबाट अब हाम्रोमा उत्पादन भएको चिजलाई, अरे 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 मामा, हाम्रो देशमै उत्पादन भएको बिजुलीलाई खपत गर्नु पर्यो। अब हाम्रोमा ग्यासहरू आउँदैन, बाहिरबाट किन्नुपर्ने हुन्छ। सो मामाले झन्नै घुमाउनु भयो यता हाम्रो, हामी आउँदै गरेकोतिर। हान्यो मामा, हो गयो गयो। अनि अब बिजुलीको महसुल अलिकति सस्तो, थोरै सस्तो गरेर अथवा त्यही रेन्जमा अलिक सस्तो गर्यो भने त सबैले इलेक्ट्रिक चुल्हाहरू बाल्छ नि त। अहिले अलिक महँगो छ महसुल। अनि इलेक्ट्रिक चुल्हाहरू युज गरी कन्टिन्यू गर्यो भने चाहिँ लगभग ग्यास भर्नुभन्दा धेरै महँगो पर्न जान्छ। अलिकति सहुलियत बनाइदिएर ट्याक्कसँगले सबै नेपालमा मजाले बिजुली खपत गरियो भने राम्रो देख्छु। ग्यास चाहिँ बन्द गरिदिने हो, ग्यास निकाल्दैन नेपालमा, बाहिर देशदेखि किन्नुपर्ने हुन्छ। बत्ती त हाम्रोमा एकदमै धेरै पाउँछ नि त, अब ओभरै धेरै निक्लिँदैछ। सो त्यो भएर पनि हो मैले यो कुरा गर्न खोजेको गाइज है। सो अनि अब मितलुङको सानीमा हाइड्रो पावर यही पारिपट्टि हो, मजाले बत्ती उत्पादन भइरहेछ उयोबाट। सो हामी वारी वारी कुद्दैछौँ। मामाले साह्रै मजाले कुदाउँदै हुनुहुन्छ। म पछाडि पछाडि मस्तसँगले जाँदैछु। बबाल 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 हानेको हो मामाले होला। ओ हामी चाहिँ खुट्टामाथि फारेर खतरा तार्नु भयो, यतिको हिम्मत त हुनु पर्यो नि त। सो गइँदैछ, ठिक छ। ए टु गियरमा रहेछ नि त, न्युटनमा आयो कि क्या। पनि हान्न आँट्यौँ। यो लास्ट पोइन्ट हो, फुङलिङ नगरपालिका 10 नम्बर भन्छ यो चाहिँ। सो यहाँनिर सिस्ने खोला छ, अलिकति ठुलो खोला छ। यहाँ चाहिँ मैले तार्नै पर्ने हुन्छ खोलामा। सो मामा आउँदै हुनुहुन्छ पछाडि मजाले, यहाँनिर म तारिदिइहाल्छु। ठुलो होला खोला त, सानो रहेछ खोला। ल हामी गइहाल्ने हो। ल यस्तो लामो छ यार माकाडो। अम्मो ओ my God, wait. ल फाइनली निकालेँ। अरे ए ल्याइहाल्नु भएछ। ठिक छ ठिक छ, लु निस्किनु त एकछिन। हाफ क्लचमा हो। गयो मामा गयो। ल है म चाहिँ अघि पारी लगेँ मैले, मामाले लाँदै हुनुहुन्छ हो।
अलिक रेस दिने क्या, कुद्न थालेपछि मामा बडाङ जान्छ। हो भएन, अँ लाने हो लाने हो। आमाले यहाँ बटार्दै हुनुहुन्छ। ल हजुर, ल महाखडक कस्तो। अब चाहिँ म निकालिदिन्छु। ओके गाइज, यो उकालो अब मेरो बाउको बे देख्छु होला। यस्तो अप्ठ्यारो छ फेरि यो बाइक त कस्तो घुम्छ के यस्तो उकालोमा, चढ्दैन के। ओइ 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 चढेन। ओ यहाँ म कसरी चढाउनु यो बाइकलाई? अघिको सानो बाइक पो मैले उता घुमाएर लगेँ, अब यो ठुलो बाइक। ओ my God, ल यो जाँदैन, यहाँदेखि जाँदैन। यहाँ म मामालाई बोलाउँछु। आम्मामा, मामालाई फोन गरेर बोलाउँछु यार। आयो यहाँ यस्तो छ, बोलाउने। मामा एकछिन तल आउन, यो ठेल्नु पर्ला जस्तो छ यहाँ। ल आयो, फेरि थाम्न सकिँदैन नि त यो त मामा। आम्मामामामा, वेट आए रेडिलेटर एकछिनै यो अलिक कस्नु पर्यो।
असर त भएको छैन नि।
यो रेडिलेटरलाई असर गरेन भने आयो सकिँदैन, कम त गर्नु छैन नि। या उता नै खेल्यो नि हो मासाले। थाम्नै सकिनँ अरे मामा, लास्टै गरौँ छ नि। अरे हौ हुन्छ होला, हुन्छ मामा। मासाले कति साह्रो अप्ठ्यारो बाटो, थुक साला। आए कस्तो लडेको यार, म केही गर्दा चढ्दैन हो माकुरी, यत्रो गरौँ बाइक साला। ओभरफ्लो भयो नि अब साला। हाम्रो गाउँको बाटो छ्या। ओ my God, पसिना आयो। लड्दा आए, मलाई बाटोको ट्र्याक थाहा थिएन, बिच बाटो हालेको त्यो ट्र्याक नै होइन रहेछ, भित्ताको ट्र्याक रहेछ। भित्ताको ट्र्याक हाल्दा पनि मासतिर आउँदाखेरि त गुल्ती त गयो। यो फेरि यति हेभी छ कि यो बाइक, यति हेभी छ है। यो बाइकलाई फेरि थाम्नै सकिँदैन, ढल्किसकेपछि यसलाई छोड्नुपर्छ अनि मात्रै हो, त्योभन्दा अर्को उपाय केही छैन। सो अब चाहिँ हाम्रो यो ताप्लेजुङ लिङखिम है, लिङखिम पुगिसक्यो। हाम्रो ठाउँै हो यो, सिस्ने भन्छ।
अब चाहिँ हामी पुगिहाल्यौँ है। सो गाइज फाइनली अहिले चाहिँ ठ्याक्कै हाम्रो अब गाउँ जाने बाटोमा आइयो, यहाँ सिउवाभन्दा अलिकति वरतिर। सो अब केही समयपछि पुग्छौँ, राति नै पुग्ने भयौँ, बेलुका हुने रहेछ, रात पर्ने रहेछ। हाम्रो राजेन्द्र ब्रदर उ यहाँनिर आउँदैछ है। रात पऱ्यो। यो पारी खेजेनिम सवा दिन, खेजेनिम सवा दिन। सो अनि हाम्रो भ्लग तपाईँलाई के कस्तो लाग्यो? हामी अब केही समयपछि पुग्नेछौँ माथि हाम्रो घर। यहाँ विषय राखौँ होला मामा, यहाँ विषय राखौँ होला। त्यहाँ सिउवा सामान लगेछ, सिउवा जानुपर्ने भयो। सो हामी केही समय सिउवा पुगेर फर्किहाल्छौँ है। यस्तो धेरै हिलो भएको रहेछ, फेरि यो बाइक नसोचेको चिप्लिन्छ के, यस्तो चिप्लिन्छ महाकडक छ है। त्यो रोडामा त यो त केही गर्दा पो चढ्दैन त, एक्लै हुँदा त म त्यहाँ रुको होइन, दुईचोटि पल्टिँदा मात्र आइपुग्यो महाकडक। सो सिउवा फाइनली पुग्यो। अब
बाटोमा चाहिँ किन पानी लगाएको यार?
यो पानी किन लाउनु हो यस्तो मैले बाटो हुँदै होइन महाकडक। सो नाइस तरिकाले हामी जाँदैछौँ। ओ ओ ओ वाउ। अब हामी केही समयपछि पुग्यो सिउवा। ओ my God Siuwa, हे महाकडक हाम्रो गाउँको सिउवा हो। सिउवा बजारतिर हामी पुगेको अवस्था कहाँ छ? अब नेत्रको घरमै होला नि।
यहीँ छ, यतै पछाडि छ, उता भेटौँ न अनि जाँदा लिएर जाउँ।
ल यस्तो छ नि त हौ सिउवा बजार त। विश्व छ कि छैन नि? सब्जी कहिले आएको? अस्तिको दिन नि। हामीलाई सिउवामै रात परेको छ है, अहिले रात परिसक्यो। सो बाइक यहाँनिर छ, यहाँनिर सामान थन्क्याउँदैछौँ हामी। सिउवा बजार यहाँनिर छ, देख्न सक्नुहुनेछ। सो अब केही समयपछि हामी पुग्छौँ भन्दा पनि अझै एक घन्टा लाग्छ होला यो तरिकाले। गाइस यहाँनिर हाम्रो सामान लगाइँदैछ। ओके हामी चाहिँ गाउँ पुग्न आँट्यौँ। सो रात परिसकेको छ, सिउवामै हामीलाई रात चाहिँ परेको हो, तर पनि अब हामी केही समयपछि गाउँ पुग्नेछौँ। यो चाहिँ ठ्याक्कै डिबुङ भन्छ यो ठाउँलाई, लिङखिम 9 नम्बर, साबिकको 9 है। लगायत यस्तो हिलोमा फस्यो बेलुका गाउँ पुग्ने बेलामा बाइक। सबैभन्दा पहिला यो बाइकलाई निकालौँ अनि यो बाइकलाई निकालौँ।
यसो गर्दा भए चाहिँ यसलाई चाहिँ यो ठ्याक्कै ठाउँमै छ कि।
ओके गाइस फाइनली हामी चाहिँ ताप्लेजुङदेखि होइन लिङखिम पुग्यो।
राम सर, राम सर,
फाइनली बेलुका भयो है, अहिले चाहिँ 6 बजिसकेको अवस्था, एकदम अन्धकार छ गाउँले। के छ नानु, हाम्रो रामसरको छोरी यहाँनिर छौँ हामी।
हेलो कालदाई सेवारो,
अरे सेवारो हे दाजु। ल यहाँनिर बुइनी राजेन्द्र ब्रदर बब्बाल तरिकाले आइयो।
कालदाई धेरै भयो यार भेट नभएको।
ए हाम्रो दाजु यार टेटका
दाजु
हाम्रो दाइ हो नि त हो। अनि लगायत है हजुर, लगायत फाइनली गाउँ पुग्यो। यहाँनिर त फेरि यस्तो हुँदै रहेछ।
राम सर को भयो?
राम सर र म गएको
होइन पछाडि राम सरको पछाडि बस्नुहुन्छ को हो?
बोजू। सो यहाँनिर मस्त सुँगुरको व्यवस्था हुँदै रहेछ, केटाहरूले यहाँनिर अलिक घटना घटाएछन्। गाइस फाइनली अहिले यहाँनिर हामी डाँडातिर हो, 8-9 बजिसकेको छ। हाम्रो मामाले मजाले ल्याउनु भयो बाइक है। दाजुहरू हुनुहुन्छ यहाँनिर, हाम्रो सरहरू हुनुहुन्छ ट्याक्कसँगले। अनि यहाँनिर मासु पनि तम तयार भइसकेको छ। यहाँ सुँगुरको मासु स्पेसल, अनि टन्न खाने हो। बाइक यहाँ छ, यस्तो धुलो भएको छ, यस्तो भिडियोमा देखिसक्नुभयो म कस्तो तरिकाले पल्टेको छु तल। अनि यो हाम्रो बसन्ती गाइस। सो भिडियो तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। रात परिसकेको छ, गाउँतिर पुग्यो, मस्त खानासाना खाइयो। अब बाइक सिकाउनु पर्ने छ दाइहरूलाई।
यहाँ देखाउन यार, मामा भान्जाको धेरै दिनपछि भेट भएको छ है।
सो भान्जा मामा, मामा भान्जाको
भान्जालाई यहाँ कोसेली यहाँ लिएर आएको छु।
कोसेली यता यता आयो आयो।
भान्जालाई यो कोसेली बसन्ती हो यसको नाम चाहिँ यो है।
ल ट्याक्कसँगले
ल उपहार। भोलिदेखि थाम्न सकिन्छ सकिँदैन यो भाइ।
ल यस्तो छ यो कोसेली ल्याइदिएको। सो त्यही हो होइन, हाम्रो भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला। यस्तै खालको भ्लगहरू आइरहेको छ, गाउँघर कुदिन्छ, कता कुदिन्छ है।
दुःख सुख आइपुग्यो गाउँतिर, बाइक साइक ल्यायो, बेलुका आइपुग्यो। सो भन्दै आजको भ्लगलाई म यहीँ एन्ड गर्छु है। फेरि अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। ल बाई, सी you.